हुन्छ। यो मेसिन भयो है, यो अटो स्प्रे मेसिन हामीले नि उता त्यस्तै बनाउँदैछौँ। हाम्रो हजुरबा यहाँ हुनुहुन्छ। हजुरबाले चाहिँ होइन बिजुलीको काम गर्नुहुन्छ।
आजको खानेकुरा यस्तो छ।
हेलो एन्ड दर्शन नमस्ते मेरा प्यारा प्यारा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण मेरा प्यारा प्यारा सुखमा साथ दिने दुःखमा साथ दिने सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झनासहित I am welcome back to my channel. म फेरि पनि अर्को भिडियोको साथमा उपस्थित भइसकेको छु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम हजुरहरूको मायाले I am fine छु। अनि हामी 10 दिनको लागि चाहिँ बाहिर काममा, कम्पनी बाहिरको काममा जाँदैछौँ। अब के हुन्छ ढिला नगरिकन हेरौँ। Let's see start. Okay, हामी झोला प्याक गरिसक्यौँ होइन। झोला प्याक गरेर गाडीमा राखिकन हामी अगाडि बढिरहेका छौँ। अनि उता साथी उता छ, म यता छु। लाग्यौँ हामी अब केही दिनको लागि चाहिँ आफ्नो गन्तव्यतिर। परदेशी जिन्दगी यस्तै हो, कन्ताङ गुटुङ बोक्यो अगाडि बढ्यो, के गर्ने यस्तै छ। अनि बाटाका दृश्यहरू हेर्दै अनि अवलोकन गर्दै तीव्र गाडीको तीव्र गति हेर्दै हामी बिस्तारै बिस्तारै 100को स्पिड छ गाडी चाहिँ। हामी अवलोकन गर्दै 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 हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ कोरियाको यो गाडीबाट देखिने दृश्यहरू हो। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, हेर्न सक्नुहुन्छ। कति ताल नाला कति खोलाहरू रहेका छन् होइन, अनि सडकहरू रहेको छ एकदम। अनि अहिले चाहिँ कोरियाको एकदम धान रोप्ने सिजन भइकन रोपेको त्यति हल्का भइरहेको छ होइन, हरियो भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि गाडी हेर्दै बिस्तारै बिस्तारै हामी आफ्नो गन्तव्यमा अघि बढिरहेका छौँ। हाम्रो चाहिँ लगभग 2.5 घन्टा 3 घन्टा लाग्ने रहेछ जानलाई हाम्रो कम्पनीबाट। कम्पनीबाट 3.5 घन्टा लागेपछि हामी सिधै उता कम्पनीमा उता अर्को काम गर्ने ठाउँमा गयौँ, जाँदैछौँ, काम गर्ने ठाउँमा जाँदैछौँ र काम गर्ने ठाउँमा गएर त्यहाँ काम गरिसकेपछि चाहिँ राति हामी मोटेल अर्थात् गेस्ट हाउसमा बस्ने भनेका छन्, त्यहाँ जानेछौँ। कृपया पुरै भिडियो हेरेर साथ दिनुहोला। अनि गाडीको स्पिड चाहिँ 100 भन्दा कमै छैन के। यो कोरियाको माथि माथि हाइवेको बाटो हुँदै हामी अगाडि भइरहेका छौँ, बढिरहेका छौँ होइन।
गाडीको स्पिड चाहिँ 100 भन्दा कमै छैन, 100 भन्दा माथि छ होइन। मैले अगाडिपट्टि रहेको खजाङनिमको त्यो गाडीको त्यो स्विचमा हेरिरहेको छु होइन। त्यहाँ चाहिँ 100 भन्दा कममा चाहिँ त्यो सुई 100बाट तल चाहिँ झरेकै छैन कि, 100कै स्पिडमा कुदेको कुदै कुदेको कुदै छ। मैले गाडीभित्रबाट बनाइराखेको छु भिडियो, मेरो मोबाइल नै हल्लिएर होइन, तल माथि तल माथि हल्लिएर चाहिँ मैले मोबाइलै कन्ट्रोल गर्न सकेको छैन। हावाले यस्तो हानिरहेको होइन, क्यामेरा पनि त्यही भएर राम्रो आएको छैन। तपाईँले देख्न सक्नुहुन्छ है, यस्तो छ रोपो। रोपो यत्तिको लामो भएको छ कोरियामा। हरियाली होइन, चारैतिर हरियाली छ, सबै रोपो यति यति लामो भइसक्यो। तर हाम्रो नेपालमा चाहिँ अहिले टक्क रोपाइँ चलिरहेछ। आमामा कम रमाइलो हुन्छ होइन। तर यहाँ चाहिँ अलिकति नेपालको भन्दा अलिकति थोरै अगाडि चाहिँ रोप्ने चलन रहेछ। तर रोपो यतिको भइरहेछ, हरियाली हरियाली छ, आनन्दमा बस्नलाई एकदम मजाको छ। तर हाम्रो नेपालको जस्तो चाहिँ अल्को अल्को डाँडा होइन, डाँडा चाहिँ डाँडा थुम्किला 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 हुने रहेछ। यो थुम्किला थुम्किलामा चाहिँ वृक्षारोपण गरेर ट्याक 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 ठाउँ ठाउँमा बनाइएको रहेछ हरियाली। र नेपालमा चाहिँ अग्ला भट्टा समतल गरेर हुन्छ भने यहाँ चाहिँ एकदमै समतल टाइपको हुन्छ। अनि ठाउँ ठाउँमा यस्तै हल्का हल्का घरहरूको निर्माण गरेको हुन्छ। र यो हल्का हल्का हाम्रो नेपालमा चाहिँ घर भनिन्छ भने यतातिर चाहिँ हल्का हल्कालाई अब सहरको चाहिँ हाम्रो नेपालमा चाहिँ घर भनिन्छ, अरू देशमा चाहिँ हाउसिङ अथवा अपार्टमेन्ट भनिँदो रहेछ। गाडीको स्पिडको टायरको पनि अनि कतिमा स्पिडमा कुदिरह होला भनेर गाडीको टायरको पनि बिस्तारै स्पिड अवलोकन गर्नलाई। तर भिडियोमा चाहिँ त्यति छिटो गुडेको अनुभव नहुने रहेछ, बिस्तारै गुडेको जस्तो देख्ने रहेछ। त्यसैले अब त्यो गाडी चाहिँ बिस्तारै गुडेको जस्तो देखेको मैले टायर अवलोकन गर्नको लागि पनि टायरको चाहिँ भिडियो बनाएको छु। तर कति बिस्तारै गुडेको देखाउने ल। तर यो गाडी कम्तीमा नि 110 120 जति स्पिड चाहिँ हुनुपर्छ। हामीलाई टपेर गएको अनुसार चाहिँ 120 चाहिँ हुनैपर्छ त्यो गाडीको स्पिड। अनि यस्तै सम्म एकदम स्ट्रेट बाटो गएको छ गएको छ। पर्यटक लोभ्याउनका लागि ठाउँ ठाउँमा अपार्टमेन्ट अथवा हाउसिङहरू सडकको छेउमा देख्दा नि आकर्षण लाग्ने, राम्रो लाग्ने बनाएका हुन्छन्। सडक त्यस्तै हुन्छ, सिधा सिधा गाडी आफ्नै तालमा आफ्नै गतिमा होइन, आफ्नै उमा चाहिँ कुदिरहेको छ। अनि सडकका छेउछेउमा पोलहरू यसरी निर्माण गरिएको छ। ट्राफिक लाइटहरू, ट्राफिकै हुँदैन कि यहाँ, ट्राफिकै हुँदैन, ट्राफिक नै छैन। टक्क साइड लाइट बाल्छन् आफ्नै। अब माथि ट्राफिक लाइटको सङ्केत अनुसार नियमअनुसार पालना गरेर आफूहरू सुइँ सुइँ अगाडि बढ्छन्। ल ए आहा ओएमजी, मान्छेको देशमा यस्तो विकसित छ, हाम्रो देशमा कहिले हुने हो यस्तो? आमामा, कहिले सम्भव होला? गरे त अहिले सम्भव हुन्छ, गर्दै गर्दैन, के हो? अनि विदेशमा चाहिँ कति तल तल जस्तो लाग्ने के बादल होइन, तल तल जस्तो लाग्ने। हाम्रो नेपालमा चाहिँ हावाहरूले उडाएर डाँडा काँडा धेरै भएर चाहिँ माथि माथि जस्तो लाग्छ।
ज्याकेट बनाउने कम्पनी हो होइन। यसलाई कोरोमा भन्छ, यसलाई नि कोरोमा भन्छ। यो मेसिन भयो है, यो अटो स्प्रे मेसिन हामीले नि उता त्यस्तै बनाउँदैछौँ। हाम्रो हजुरबा यहाँ हुनुहुन्छ। हजुरबाले चाहिँ होइन बिजुलीको काम गर्नुहुन्छ। यता यता माथि छ नि यो बिजुलीको सबै काम हजुरबाले गर्नुभएको हो है, बिजुलीको कामहरू। यहाँतिर हाम्रो खङ्गोहरू यता छ औजारहरू होइन। यतातिर नयाँ बनाइरहेको मेसिन हो यो। अनि यो चाहिँ सबै यो यहाँ छ है होइन। यो सबै चाहिँ हाम्रो हजुरबाले बनाउनु भएको हो, बनाउनु भएको हो यो। काम सकेर चाहिँ हामी अब खाना खान जान लाग्छौँ। हुन्छ यहाँ चाहिँ यस्तो छ। अहिले म छन्जुमा छु। गाडी सजाउनु हुनुहुन्छ, पानी परिरहेछ है। यसरी बेच्न राखेको सामानहरू। सबै भिजिसक्यो। हामी चाहिँ अनि अब काम सकिकन होइन यहाँ खाना खान जान लागिरहेछौँ। इनन छ मसँग। अनि हामीले यहाँ खाना खान लागेछौँ रेस्टुरेन्टमा।
आजको खानेकुरा यस्तो छ होइन। खानेकुरा।
अघि चाहिँ 3 तलामा थिचिहाल्यो, अनि मैले 6 तला भनेको यस्तै छ। अनि काम सक्यो होइन, काम सकेर अनि मोटेल भनेको चाहिँ होटेल हो, मोटेलको झ्यालबाट अनि यसो देखिने दृश्यहरू देखाउँदैछु। के गर्नु अब, आफ्नो त कम्पनी बाहेकको बाहिर बाहिर काम पनि जानुपर्छ, यस्तै छ। ए अघि खानासाना खाएर आयौँ अनि यस्तै छ जिन्दगी।